प्रभु एक एक गरी आशीर्वाद दिँदै गए भने प्रभु वर्षौँ यहीँ बित्ने भयो प्रभु।
आज्ञा होस्। अवश्य मित्र, हुन्छ, उठेर सबैलाई एकैपल्ट आशीर्वाद दिनुहोस्।
एक मुष्टमा एकैचोटि प्रभु। सौभाग्यवती भव, पुत्रवान भव। प्रभु
आज्ञा होस् मेरो मित्र सुदामा।
कसरी चलेको छ प्रभु? आफूलाई एउटी साह्रै सुशील स्वभावकी सुशीला छी र पनि धौ धौ परेको छ प्रभु।
अरे मेरो मित्र सुदामा, हजुरहरू जस्तै ब्राह्मण सन्तको आशीर्वादले गर्दा आजसम्म यो द्वारिकाधीशको राजा भएर सुखपूर्वक रहेको छु। यदि हजुरहरू जस्तै ब्राह्मण अनि सन्तको आशीर्वाद रह्यो भने अवश्य पनि सुखी रहन्छु मेरो मित्र सुदामा। अनि
प्रभु अब म फर्कन्छु प्रभु।
अरे के भन्दै हुनुहुन्छ? अघि मैले त कोसेलीको कुरा गर्दै थिएँ, हजुरले कुरा कता कता लानुभयो। मलाई विश्वासै लागेको छैन कि मेरो भाउजूले मेरो लागि केही न केही त अवश्य पठाएको हुनुपर्छ। बरु के छ दिनुहोस् न मेरो मित्र सुदामा।
प्रभु, भाउजूले हजुरलाई केही कुरा पठाएकी छिन्।
कस्तो कुरा मित्र?
प्रभु, अरू सबैको घरमा महिनामा दुई पटक एकादशी आउँछ प्रभु, तर हाम्रो घरमा भने प्रभु नित्य एकादशीको समाचार हो प्रभु। सुशीलाले हजुरलाई यही समाचार पठाएकी छिन्।
ठिक छ मेरो मित्र सुदामा, अब हजुर मेरो धाममा आउनुभएको छ, चिन्ता नगर्नुहोस्। बरु मेरो भाउजूले पठाइदिएको कोसेली दिनुहोस् न मलाई।
छैन प्रभु।
अनि यो हजुरको हात मसँग गुरुकुलमा हुँदा त आनन्दै थियो, यो के भयो मेरो मित्र सुदामा?
प्रभु, यो बाटै दुखेको छ प्रभु। बाटोमा आउँदै थिएँ, आउँदै गर्दाखेरि एक ढुङ्गाबाट अर्को ढुङ्गामा भुट्को मार्छु भनेर यसो उफ्रेको थिएँ प्रभु, लडेर ठुक्किएछु।
ओहो, मेरो दर्शनको लागि आउँदा हजुरलाई यति दुःख कष्ट भएछ। खोइ म ठिक बनाइदिन्छु, यता आउनुहोस् त।
नदेखाउ नदेखाउ भनेको
मलाई त विश्वासै लागेको थिएन, आखिर मेरो भाउजू सुशीलाले मेरो लागि केही न केही त अवश्य पठाइदिनुहुन्छ भनेर मलाई लागेको थियो। हजुर, बाहिरबाट यति मग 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 बास्ना आइरहेको छ। मेरो भाउजू सुशीलाले मेरो लागि पठाइदिनु भएको कोसेली आज खोलेर हेर्नु पर्यो। कति कति प्रेम पठाउनु भएको छ मेरो भाउजूले। मलाई लाग्दैछ आज पक्कै पनि यो एउटै घरबाट ल्याएको कनिका होइन। आज मेरो भाउजू साह्रै दुःख कष्टमा हुनुहुन्छ। आज यही कनिकाको माध्यमबाट भए पनि मैले केही न केही त अवश्य प्रदान गर्नुपर्छ। अब ग्रहण गर्नु पर्यो। कति आनन्द आएको छ। अर्को मुठी पनि ग्रहण गर्नु पर्यो। कति आनन्द, कति मिठास छ यो कनिकामा। अब अझै अझै अर्को मुठी पनि।
स्वामी, ब्राह्मणले ल्याउनु भएको हजुर मात्रै खानुहुन्छ, हामीलाई चाहिँ बिर्सनु भयो स्वामी।
अरे महारानी हो, म त मुसुक्कै भएछु। तिमीहरू छौ भन्ने याद पनि बिर्सेछु मैले। आज मेरो भाउजूले पठाइदिएको कोसेली म त भाउजूको प्रेममा चुरुम्म डुबेछु। ल्याऊ, तिमीहरू सबै रानीहरू बाँडी चुडी खानु है। राख।
हुन्छ स्वामी।
अरे मेरो मित्र सुदामा, प्रभु, आज
आज मैले महिनौ समयसम्म काखीमा च्यापेर ल्याएको कनिका साह्रै मिठो मानेर खाइदिनु भयो प्रभु।
अरे मेरो मित्र सुदामा, आजसम्म मैले जीवनमा धेरै भोजनहरू गरेँ, 84 व्यञ्जनहरू भोजन गरेँ होला, तर जीवनमा मलाई दुईटा मात्रै आनन्द मिलेको छ मेरो मित्र सुदामा। जुन दिन त्यो विदुरानीको घरमा त्यो केराको बोक्रा खाएको थिएँ, केराको फल खाएको थिएँ मेरो काकीको हातबाट, अनि आज हजुरले त्यो पठाइ ल्याउनु भएको त्यो जति आनन्द प्राप्त भयो नि मलाई जीवनमा कहिले प्राप्त भएको थिएन मेरा मित्र सुदामा। धन्य हो मेरो मित्र सुदामा।
प्रभु, आज धेरै समयपछि हजुरको मिलनले गर्दा म पनि साह्रै धन्य धन्य बनेको छु प्रभु। हजुरलाई कोटी कोटी नमन गर्दै प्रभु म पनि अब जान्छु प्रभु।
कस्तो कुरा गर्दै हुनुहुन्छ मेरो मित्र सुदामा? भर्खर आएको 2-4 दिन मात्रै भएको छ, अरू 2-4 दिन बसौँ अनि ती बाल्यकालका मिठा मिठा वार्ताहरू सँगै बस्दै गरौँला न, हुन्न मित्र?
हुन्छ प्रभु, तर म आश्रमबाट निस्किएको धेरै समय व्यतीत भइसक्यो प्रभु। अब म जानुपर्छ।
ठिक छ प्रभु। मित्र सुदामा, अब हजुर जानुहुन्छ भने अब बिस्तारै जानुहोला अनि यसै गरी लामो समयसम्म माया नबार्नुहोला अनि यसो बेला बेलामा सम्झेर आउँदै गर्नुहोला।
हुन्छ प्रभु। यो पालि म आएको छु, अब आउने पालो हजुरको हो नि कन्हैया।
अवश्य मेरो मित्र सुदामा।
जय श्री कृष्ण।
अनि मेरो भाउजू सुशीलालाई मैले राधे राधे, मेरो राधे राधे पनि सुनाइदिनु होला है त मेरो मित्र सुदामा।
हुन्छ हुन्छ प्रभु।
राधे राधे।
राधे राधे। खै सुशीलाले त द्वारिकाधीश भए समक्ष जानु, द्वारिकाधीशले हजुरलाई के के दिनुहुन्छ भन्दै थिए, तर खै यो लिने र दिने बिचमा कसैको पनि केही कुरै भएन। एकपटक सोध्नु पर्यो, न कन्हैया बिर्सिएका पो हुन् कि। कन्हैया।
हजुर
प्रभु प्रभु म जाउँ त?
एकछिन पर्खनुहोस् है त, म त भुसुक्कै भएछु।
हुन्छ प्रभु।
ल अब चाहिँ आरामसँग जानुहोला, अब जङ्गलको बाटो जानुपर्छ।
अब त्यो लगाइदिएको एउटा वस्त्र पनि भगवान कृष्णले निकालेर राखिदिनु।
हजुर हस्, राधे राधे है त।
भगवानको धाममा आएपछि केही न केही पाइन्छ भनेको आज त्यत्तिकै जानु पर्यो।
खै एउटा पिताम्बरी ओढाइदिएका थिए, त्यही पनि अब ठिकै छ, प्रभुको लीला अपरम्पार।
अब घरमा पत्नी आश गरेर बसिरहेकी छिन्, आज मेरा स्वामी भगवानको धाममा जानुभएको छ, केही न केही अवश्य दिनुहुन्छ, पाइन्छ भन्ने आशबाट बसिरहेकी छिन्। सुदामा मनमा नै विचार गर्नुहुन्छ, आज म घर कसरी जाउँ।
सुशीलालाई द्वारिकाधीश सँगको मिलन भयो, केही पनि ल्याइन भनेर त कसरी भन्नु।
ऐश्वर्य महलहरू निर्माण गरिसक्नु भएको छ। सुदामालाई थाहा छैन। सुदामाजी अब फर्केर घरमा जाँदा सारा महल दरबारहरू रातारात भगवान कृष्णको कृपाबाट तयार भएको छ। अनि मणिमाणिक सुन चाँदी गरगहना पनि तयारी छ। सुदामाजी फर्केर घरमा जाँदा आज घरमा पत्नी पनि चिन्दैनन्, घर पनि चिन्दैनन् सुदामाले, अब गाउँ पनि चिन्दैनन् सुदामाले। आज कसरी यस्तो भयो भनिकन सुदामाजी आश्चर्यचकित बनिकन भगवान कृष्णकै कृपाले गर्दा आज मलाई यति श्री सम्पत्ति ऐश्वर्य प्राप्ति भयो भन्ने कुरा सुदामाजी मनमा नै विचार गर्दै अब घरमा गएर आफूले आनन्द लिँदै भगवान कृष्णको पुकार गर्दै बस्दैछन् है। अब अहिलेको लागि चाहिँ सुदामालाई यो कुरा थाहा छैन, जाने बेलामा बाटोमा माग्दै जाँदैछन्। घरमा पुगेपछि मात्रै भगवान कृष्णले दिनुभएको सम्पत्ति आज महल सबै कुराको जानकारी प्राप्ति हुन्छ। भागवत भगवानको। अब नाच्ने है त भगवान कृष्ण। हरे देख्यौ कि बाहुनको झोली, श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली, श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली, श्री कृष्ण मितैको कोसेली। जय हो हरि बोल। आहा आहा। ल सबै नाचौँ आउनु। जय हो।
हरे देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली।
झोली श्री कृष्ण मितैको